दक्ष जनशक्तिको अर्थ एवं यसको महत्त्व कस्तो रहेको छ भन्ने विषयमा मैले दिन गइरहेको छु। दक्ष जनशक्ति भनेको आफ्नो कार्यलाई कुशलतापूर्वक गर्न सक्ने ज्ञान, सिप र अनुभव प्राप्त योग्य एवं क्षमतावान जनशक्तिलाई दक्ष जनशक्ति भनिन्छ, जसले कुनै पनि कार्य कुशलतापूर्वक गर्न सक्छ। आफ्नोमा भएको ज्ञानको प्रयोग गरेर, सिपको प्रयोग गरेर, अनुभवको प्रयोग गरेर एवं क्षमता एवं योग्यताको प्रयोग गरेर कुनै पनि काम गर्दछ र त्यो काममा सफल पनि हुन्छ भने त्यसलाई दक्ष जनशक्ति भनेर भनिन्छ। र दक्ष जनशक्तिमा प्राविधिक एवं व्यावसायिक शिक्षा तालिम लिएका, श्रम बजारमा सजिलै बिक्न सक्ने जनशक्ति नै दक्ष जनशक्ति हुन्। जुन जनशक्तिले हामीलाई प्राविधिक एवं व्यावसायिक तालिम, शिक्षा आदि दिन्छ र विश्व बजारमा सजिलै बिक्न सक्छ भने त्यो दक्ष जनशक्ति हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रम बजारमा दक्ष जनशक्तिले सजिलै रोजगारी प्राप्त गर्न सक्छन् अथवा हाम्रो अन्तर्राष्ट्रिय संस्थामा रोजगारी प्राप्त गर्नको लागि पनि दक्ष जनशक्तिलाई कुनै किसिमको अप्ठ्यारो प्रभाव पर्दैन। उनीहरूले सजिलै रोजगारी प्राप्त गर्न सक्छन् र आफ्नो कामलाई कुशलतापूर्वक गरेर आफू अलि दक्ष हुन्छन् र क्षमतावान हुन्छन्, सिपवान हुन्छन् र आफ्नो देशको विकास निर्माणहरू गर्न सक्छन्। त्यसैले दक्ष जनशक्ति भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय श्रम बजारमा पनि सजिलै बिक्न सक्छन्। यस्ता जनशक्तिले देश विकास निर्माण गर्न पनि कुनै अप्ठ्यारो पर्दैन, सजिलै गर्न सक्छन्। आफ्नो देशको विकास गर्नको लागि कुनै अप्ठ्यारो महसुस गर्दैनन् र आफूमा भएको क्षमतालाई प्रयोग गरेर, सिपलाई प्रयोग गरेर, योग्यतालाई प्रयोग गरेर, ज्ञानलाई प्रयोग गरेर त्यही अनुसारले देशको विकास गर्न र अन्तर्राष्ट्रिय श्रम बजारमा दक्ष हुनको लागि यिनीहरूले दक्ष भएर रोजगारी प्राप्त गर्न सक्छन्। त्यस कारणले दक्ष जनशक्ति भनेको देश विकासका आधारशिला पनि हुन् र यिनको उत्पादन, कुशल प्रयोग एवं परिचालनबाट मात्र देशमा आर्थिक सामाजिक विकास सम्भव हुन्छ। जस्तो अब हामीले काम गर्ने तरिकाहरू परिवर्तन गर्ने र आफ्नो आफ्नो परिचालन गर्ने कामहरू परिचालन गर्ने र देशको आर्थिक विकासमा एकदमै आर्थिक विकास गर्नको लागि एकदमै अग्रसर हुने र सामाजिक विकासमा पनि सम्भव सामाजिक विकास गर्न पनि यिनीहरू सम्भव हुन्छन् र कुनै पनि कार्यलाई तर्कयुक्त तरिकाले सजिलै गर्न सक्छन्। त्यति अप्ठ्यारो मान्दैनन् र सजिलै गर्न सक्छन् र सजिलैसँग देश विकास गर्न सक्छन् र आफ्नो कामलाई पनि सजिलै सँग गरेर कुशल प्रयोग परिचालनबाट गर्न सक्छन् भने त्यस्तो जनशक्ति दक्ष जनशक्ति हो। त्यसैले दक्ष जनशक्ति बन्नको लागि विश्वका विभिन्न मुलुकहरू, विकसित मुलुकहरूलाई पनि लिन सकिन्छ, जुन मुलुकमा दक्ष जनशक्तिको प्रयोगबाट नै ती मुलुकहरू धनी भएका हुन्, उनीहरू आर्थिक विकास भएका हुन्, सामाजिक विकासमा भएका हुन् र आफ्नो देशको विकासमा अगाडि भएका हुन्। त्यसैले दक्ष जनशक्ति हुनको लागि त्यसै पनि हुँदैन, दक्ष जनशक्ति त्यसै बन्न सकिँदैन। दक्ष जनशक्ति बन्नको लागि आफ्नो सिपलाई प्रभावकारी ढङ्गले प्रयोग गर्नुपर्छ, आफ्नो ज्ञानलाई प्रभावकारी ढङ्गले प्रयोग गर्नुपर्छ, आफ्नो योग्यतालाई प्रभावकारी ढङ्गले प्रयोग गर्नुपर्छ र त्यहाँ आफ्नो प्रयोगलाई प्रभावकारी रूपमा भयो कि नै बनाउने, आफूले लिएको तालिमलाई प्रभावकारी रूपमा प्रयोग गर्ने र आफ्नो सिपलाई, क्षमतालाई एकदमै प्रभावकारी बनाउने र आफूले गर्ने कामहरू छिटो सजिलो गर्ने, ढिलो नगर्ने र अब कुनै ठाउँमा एकदमै जरुरी काम पऱ्यो भने त्यहाँ गइहाल्ने, एकदमै सजिलै जाने, त्यस्तो कन्जुसाइ नगर्ने, अप्ठ्यारो नमान्ने काम गर्नको लागि। त्यस्तो जनशक्ति भनेको एकदम प्रभावकारी रूपमा परिचालन भयो भने त्यो जनशक्ति दक्ष हुन्छ। त्यसैले आफूले गर्नुपर्ने कामहरू सुरुबाटै एकदमै लगनशील भएर, एकदमै लागेर गरियो भने त्यो व्यक्ति दक्ष हुन्छ। त्यसैले दक्ष बन्नको लागि हामीलाई अल्छी गर्नु हुँदैन र आफूले पढाइ लेखाइमा, त्यस्तै तालिममा, सिपमा, क्षमतामा, योग्यतामा आफूलाई एकदमै उच्च बनाउनुपर्छ, एकदमै गहन अध्ययन गर्नुपर्छ, गहन मिहिनेत गर्नुपर्छ र आफू दक्ष भइन्छ। र दक्ष भइसकेपछि त्यो सिपलाई दक्षतापूर्वक परिचालन गर्नुपर्छ र आफूले गरेको काममा कुनै त्रुटि भयो अथवा कुनै अप्ठ्यारो भयो, दुःख भयो र त्यसबाट आफूलाई अब भएन भएन जस्तो भयो भने अथवा के गर्नु भएन, कमी कमजोरी पत्ता लगाएर त्यसलाई।
यसलाई पूर्ण गर्ने, यसरी भएन भनेर आफूले एउटा अनुभव लिनु गर्नुपर्छ। त्यसै गरियो भने बल्ल आफू सक्षम भइन्छ, दक्ष भइन्छ, नभए आफू जहाँको त्यहीँ भइन्छ, जहाँको त्यहीँ भइन्छ, काम गर्न सकिँदैन। एउटा दक्ष बन्न पनि पचासौँ वर्ष लाउँछ। त्यसैले हामीले कुनै पनि कामलाई, सिपलाई दक्षतापूर्वक गर्ने क्षमता नै दक्ष जनशक्ति हो। दक्ष जनशक्ति भयो भने देश विकास मात्र नभएर आफ्नो विकास, परिवारको विकास, देशको विकास, समाजको विकास र आर्थिक विकास पनि सम्भव हुन्छ। नत्र त्यो कुनै प्रकारको न देश विकास हुन्छ, न त कुनै राष्ट्र विकास हुन्छ, न त कुनै कुनै प्रकारको केही पनि हुन सक्दैन। त्यसैले आफूले गर्ने जुनसुकै काम पनि दक्षतापूर्वक गर्नुपर्छ र मात्र आफू दक्ष भइन्छ। राष्ट्र आर्थिक विकासमा माथि बढ्छ, विकास निर्माणले गति पाउँछ र दक्ष जनशक्तिले काम पनि सजिलै प्राप्त गर्दछ, नभए तर त्यसको ज्याला पनि बढी हुन्छ। त्यसैले दक्ष जनशक्ति बन्नको लागि एकदमै बन्नुपर्छ, जसरी पनि बन्नुपर्छ र आफूले अध्ययन गरेको विषयलाई एकदमै प्रभावकारी ढङ्गले अघि बढाएको खण्डमा दक्ष जनशक्ति बन्न सकिन्छ। दक्ष जनशक्ति भनेको देश विकासका प्रकारले देश विकास गर्ने एकदमै कुशल जनशक्ति हो र त्यो जनशक्तिले नेपाल जस्तो प्राकृतिक सम्पदायुक्त र विकास सम्पन्न भएको देशमा दक्ष जनशक्ति उत्पादन एवं परिचालनको आवश्यकता झन् बढी हुन्छ। र यस्तो मुलुकमा दक्ष जनशक्ति भयो भने हामीले काम गर्न सक्छौँ, हामीले काम गर्न सक्छौँ र गर्नुपर्छ भन्ने भावना हुनुपर्छ। दक्ष जनशक्तिमा अल्छीपना, कुनै पनि काम गर्न नसक्ने क्षमता कमजोर भएको त्यस्तो जनशक्तिले केही पनि गर्न सक्दैन। त्यस्तो जनशक्तिलेबाट देश विकास हुन पनि सक्दैन। त्यसैले आफूले पढेको ज्ञानलाई एकदमै प्राकृतिक साधन स्रोतको पहिचान गरी कुशल परिचालन गर्नको लागि दक्ष जनशक्तिको आवश्यकता हुन्छ। त्यसैले प्राकृतिक साधन स्रोतको पहिचान गर्नुपर्छ। जस्तो हामीलाई अब बिजुली निकाल्न पानी चाहिन्छ, अब पानीको स्रोत कस्तो छ, कस्तो ठाउँमा बनाए बिजुली प्रशस्त निस्कन्छ भन्ने जस्तो ऊर्जाहरू कसरी प्राप्त हुन्छ भन्ने कुराहरू पहिल्यै सोच्नुपर्छ, जान्नुपर्छ, विवेक पुऱ्याउनुपर्छ र त्यसलाई हेर्नुपर्छ र यो ठाउँमा यस्तो हुन्छ भन्ने कुरा परिचालन गर्नुपर्दछ। भौतिक पूर्वाधारहरू निर्माण गर्नु जस्तै सडक, विद्युत, खानेपानी, सूचना सञ्चार, पुल, भवन आदि बनाउनको लागि पनि दक्ष जनशक्तिको आवश्यकता पर्दछ। यदि दक्ष जनशक्ति भएन भने पुल कमजोर बन्छ, संरचनाहरू कमजोर बन्छन् र सूचना सञ्चार पनि कमजोर हुन्छ, खानेपानी पनि अस्वास्थ्यकर हुन्छ र विद्युत पनि उत्पादन गर्न सकिँदैन, सडक पनि विस्तार गर्न सकिँदैन। यस्तो भयो भने पैसाको खर्च धेरै हुने तर सडक, विद्युत, खानेपानी, सूचना सञ्चार, पुल एकदम कमजोर बन्ने भयो भने त्यो जनशक्ति दक्ष जनशक्ति होइन, त्यो जनशक्तिले हामीलाई काम दिन सक्दैन भनेर हामीले समयमै सचेत भएर राख्नुपर्छ। त्यसैले दक्ष जनशक्ति भयो भने मात्रै हाम्रा विकासका पूर्वाधार निर्माण जस्तै सडक, विद्युत, खानेपानी, सूचना सञ्चार, पुल, भवन आदि मजबुत तरिकाले बनाउन सक्छौँ, मजबुत जग हालेर गर्न सक्छौँ। नभए जग्गै कमजोर भयो भने त्यो केही पनि बन्न सक्दैन, राष्ट्र कमजोर हुन्छ, गरिब हुन्छ र गरिबीको चौगुना फस्नुपर्छ। त्यसैले यस्ता भौतिक पूर्वाधारहरू गर्ने जस्तै सडक, विद्युत, खानेपानी, सूचना आदि भौतिक पूर्वाधारहरू निर्माण गर्न सकिन्छ। र देशको आर्थिक सामाजिक स्थिति सुदृढ गर्न, देशमा भएको आर्थिक रूपमा कमजोर भयो भने त्यो मुलुक गरिब हुन्छ। त्यसैले आर्थिकलाई पनि परिचालन गरेको खण्डमा देशको आर्थिक सामाजिक स्थिति सुदृढ गर्न एकदमै सजिलो हुन्छ। दक्ष जनशक्ति भयो भने देशको आर्थिक मात्र नभएर सामाजिक स्थिति पनि सुदृढ गर्न सक्छ। कुनै प्रकारको रोजगारी, कस्तो प्रकारको रोजगारी कस्तो व्यक्तिले गर्न सक्छ भन्ने एउटा आकलन गरेर त्यसलाई प्रकारको रूपमा हेरेर त्यसलाई रोजगारी कस्तो रोजगारी प्राप्त गर्न सक्छ त, कस्तो रोजगारी यसलाई आवश्यक पर्छ, आफूलाई आवश्यक पर्छ भन्ने कुराहरू आफैले नै छनौट गर्न सक्नुपर्छ। आफूले यो मलाई यस्तो रोजगारी प्राप्त भए मैले यो गर्न सक्छु भन्ने कुरा आफ्नो आत्मविश्वासतापूर्वक, सहजतापूर्वक आफूलाई आत्मविश्वासी भएर गरेको खण्डमा रोजगारी अवसरहरू सिर्जना गर्न पनि दक्ष जनशक्तिको एकदमै महत्त्वपूर्ण भूमिका हुने गर्छ। त्यस्तै अन्य कमजोर जनशक्तिलाई सक्षम तुल्याउन, अब आफूभन्दा तल्लो स्तरका छन् र पढाइमा पनि कमजोर छन् र काम गर्न पनि कमजोर छन्, हतोत्साहित छन्, काम गर्न डराउँछन् भने त्यस्ता जनशक्तिलाई प्रभावकारी रूपमा तालिम दिएर तिनीहरूलाई दक्ष बनाउन पनि दक्ष जनशक्तिको एकदमै महत्त्वपूर्ण भूमिका हुने गर्छ। त्यस्तै विकासोन्मुख मुलुकलाई विकसित मुलुकमा रूपान्तरण गर्न, कुनै पनि मुलुक गरिबमा छ, भने त्यो गरिबीलाई धनी बनाउनको लागि, गरिब मुलुकलाई धनी बनाउनको लागि पनि दक्ष जनशक्तिको एकदमै नितान्त आवश्यक पर्दछ। अन्तर्राष्ट्रिय स्तरमा आफ्नो देशको छुट्टै पहिचान स्थापित गर्न पनि दक्ष जनशक्तिको एकदमै महत्त्वपूर्ण भूमिका हुने गर्छ। यसरी दक्ष जनशक्तिले राष्ट्रलाई अधोगति, एकदमै उन्नतिको प्रगतिको तर्फ लैजान सक्ने हुनाले दक्ष जनशक्तिको आवश्यकता नै आजको आवश्यकता हो। दक्ष जनशक्ति परिचालन भएर आफ्नो कामहरू गर्नुपर्छ। काम गरेको खण्डमा, दक्ष जनशक्तिले काम गरेको खण्डमा नै देश विकास र समृद्धशाली हुने हो र सरकारले पनि एकदमै राम्रा राम्रा दक्ष जनशक्तिहरू उत्पादन गरेको खण्डमा त्यसबाट राष्ट्र विकासोन्मुख विकास र धनी बन्न कुनै बेर लाग्दैन। आफ्ना प्राकृतिक स्रोतहरूलाई समुचित ढङ्गले प्रयोग गरेको खण्डमा पनि विकास हुन्छ। त्यस्तै यहाँ सरकारको मात्रै पनि भर पर्नु हुँदैन। आफू दक्ष भइयो भने आफू पनि सहज हुन्छ, परिवारलाई पाल्न पनि सजिलो हुन्छ, नत्र सबै कुरा अप्ठ्यारो हुन्छ, दुःख हुन्छ, केही गर्न सकिँदैन। त्यसैले सरकार मात्रै भर नपरेर आफू पनि दक्ष हुनुपर्छ। आफू दक्ष भइयो भने मात्रै बल्ल त्यहाँ अरूले मलाई कमजोर सम्झे, मैले केही गर्न सक्दिनँ भन्ने कुरा आफ्नो हीनताबोध ल्याउनु हुँदैन। र जस्तोसुकै कमजोर जनशक्ति पनि अध्ययन गरेको खण्डमा, ज्ञान विस्तार गरेको खण्डमा, सिपयुक्त सिप ल्याएको खण्डमा नै दक्ष हुने हो र आफ्नो सिपलाई दक्षतापूर्वक अगाडि बढाउन हो। रोजगारी अवसरहरू पनि दक्ष जनशक्तिले नै प्राप्त गर्दछ। भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।